माइग्रेनको कारणले टाउको दुखेको बेलामा चाहिँ यो स्याउलाई चाहिँ रातभरि ल्वाङ गाडेर छोडिदिने अनि भोलिपल्ट काटेर खाँदा चाहिँ बिस्तारै टाउको दुखेको हट्दै जाँदो रहेछ। 15 दिनसम्म चाहिँ लगातार खाइसकेपछि रिजल्ट त आफैलाई पनि थाहा हुन्छ नि। भिडियो हेर्दै जाने क्रममा मैले चाहिँ आयुर्वेदिक एकदमै धेरै फलो गर्छु। मलाई राम्रो लागेको कुरा अनि आफूलाई राम्रो भएको कुरा चाहिँ सेयर गर्न मन लाग्छ। अनि आयुर्वेदिक डाक्टरले नै सेयर गर्नुभएको थियो यो, अनि मैले पनि ट्राई गरेको, मलाई एकदमै राम्रो भयो। यसो सोच्दा साइड इफेक्ट कुनै पनि छैन, किनभने खाली पेटमा स्याउ खानु स्वास्थ्यको लागि असाध्यै नै राम्रो। अनि मलाई चाहिँ नर्मल टाउको दुख्दा चाहिँ मैले प्राय एक टुक्रा अदुवा र 2 फुली ल्वाङ चाहिँ प्राय खाइरहन्छु, मलाई ठिक हुन्छ। अनि यति राम्रो कुरा हजुरहरूलाई किन सेयर नगर्ने भनेर आज मैले एउटा भिडियो बनाएर हजुरहरूलाई सेयर गरेकी छु। साँच्चै हजुरहरूलाई टाउको दुखेको बेलामा चाहिँ यसरी स्याउमा ल्वाङ गाडेर खाँदा चाहिँ सन्चो नै हुन्छ। हजुरहरूले पनि ट्राई गर्नुहोला, कुनै पनि साइड इफेक्ट छैन। अनि धेरै दुख्यो भने त अब डाक्टर भइहाल्नुहुन्छ। हजुरहरूलाई पनि टाउको धेरै दुख्छ भने ट्राई गर्नुहोस् है।